संविधानको धारा 76 को 5 बमोजिम बनेको अहिलेको सरकारको मुख्य दायित्व आगामी तीनै तहको निर्वाचन समयमै सम्पन्न गर्नु पनि हो। तर देशमा उत्पन्न स्वास्थ्य संकटसँगै सत्ता गठबन्धन र दलहरूबीच देखिएको आन्तरिक कलहका कारण सरकारका गतिविधि चुस्त दुरुस्त रूपमा अघि बढ्न सकेको छैन, जसले गर्दा आम नागरिकको जनजीवन बढी प्रभावित बन्दै आएको छ। तत्कालीन ओली सरकारले विघटन गरेको संसद पुनर्स्थापना गरेर संविधान, संसद र लोकतन्त्र बचाएको जस स्वत सत्ता गठबन्धनले पाए पनि आम नागरिकले अनुभूति गर्ने खालको काम अहिलेको सरकारले गर्न सकेन। अहिले पनि तीनै तहको चुनाव गर्नुअघि कोभिड-19 भन्दा बढी आक्रामक ओमिक्रोन भाइरसको जोखिम कम गर्न सरकारले अनिवार्य रूपमा बुस्टर डोजको उपलब्धता गर्नु अपरिहार्य छ, जसकारण स्वास्थ्य क्षेत्रको देखिएको संकटले थप भयावह रूप लिन नपाओस्। त्यसो त अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC जस्ता विषयले पनि सत्ता गठबन्धन बीचमा हलचल ल्याइ नै रहेको छ।
चुनाव आवश्यक, हामी पनि चुनाव आवश्यकै भन्छौँ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनटै अस्तव्यस्त देखिन्छ। त्यसले चुनाव अपरिहार्य छ। तर सुप्रिम कोर्टले जुन निर्णय गरेको छ त्यो निर्णयले त हामीहरूलाई एउटा बाटो दिएको छ नि। त्यो जिम्मेवारी कसको हो? सरकारको पनि हो, त्यो जिम्मेवारी विपक्षी दलको पनि हो। माने एमाले र नेपाली कङ्ग्रेस दुइटैको जिम्मेवारी हो कि होइन संसद चलाउने? त्यो बाटोले त 5 वर्ष चलाऊ भनेर भनेको छ, त्यस कारण त्यो 5 वर्ष त चलाउनु पर्यो हामीले, अर्को उपाय त छैन। नेपाली कङ्ग्रेस एक्लै लड्छ, आम निर्वाचनमा एक्लै लड्छ। स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनमा हामी एक्लै लड्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्छौँ।
संसद विघटनका कारण ओली सरकार देशव्यापी रूपमा आलोचित बनेको थियो। काम गर्न नदिएकै कारण संसद विघटन गरेर चुनावमा जानुपर्ने तर्क राख्दै आए पनि अबको चुनावमा जनतामाझ संसद विघटनको औचित्य पुष्टि गर्न एमालेलाई सहज छैन। यता गठबन्धनका 5 राजनीतिक दलका नेताहरूले पनि एक अर्कालाई आक्षेप लाउने छुट यति बेला छैन। सत्ता गठबन्धन सहित संसद विघटनपछि नै चुनाव गर्ने बताएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि अबको तीनै तहको निर्वाचनका लागि अवश्य पनि जिम्मेवार भूमिका खेल्नु आवश्यक छ।
जुन खालका हिजोका संरचनाहरूलाई, जुन खालको चाहिँ नि संयन्त्रहरूलाई हामीले चाहिँ परिवर्तन गरेर अहिले नयाँ हिसाबबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दाखेरि जुन जुन संरचनाहरू बनाएको छ त्यो संरचनालाई जसरी चाहिँ नि त्यसले काम गर्नु पर्थ्यो गर्न सकेको छैन भने त्यसलाई पनि समीक्षा गर्नुपर्छ। त्यसलाई चाहिँ नि हाम्रो हिजोको आन्दोलनको मर्म, त्यस पछाडि अहिलेको संविधानले गरेको व्यवस्था अनुसार त्यसलाई चलाउने हिसाबबाट चाहिँ जानुपर्छ। अहिले पनि हाम्रो चाहिँ के भन्दाखेरि संरचनाहरू बनाएका छौँ, तर त्यो संरचनामा पठाउने चाहिँ जुन व्यक्तिहरू हो उहाँहरूको चाहिँ मापदण्ड संविधानमा लेखेको भन्दा बाहेक हामीले सोचिरहेका छैनौँ।
माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन हुन गइरहेको छ। यसका लागि उम्मेद्वार र मतदाताको पनि अन्तिम नामावली प्रकाशन गर्ने, चुनाव चिन्ह प्रदान लगायत मतपत्रहरू डिजाइन गर्ने काम अहिले निर्वाचन आयोगले गरिरहेको छ। राष्ट्रिय सभादेखि स्थानीय तहसम्मको सबै चुनावको तयारीका लागि आयोगले सर्वदलीय बैठकमा पनि छलफल गर्दैछ। तर आयोगले प्रस्ताव गरेको स्थानीय निर्वाचनको मितिबारे सरकारले अझै स्पष्ट नबोल्दा समयमै निर्वाचन हुँदैन कि भन्ने सन्देह बढ्दै गइरहेको छ।
आयोग भनेको प्रचलित ऐन कानुन संविधान मान्ने संस्था हो। अब अहिले संविधानमा र सम्बन्धित ऐन नियममा जे व्यवस्था छ त्यो बमोजिम आयोग चल्छ हैन। अब अहिलेको निर्वाचन सम्बन्धी कानुनमा हेर्नुभयो भने नेपाल सरकारले आयोगको परामर्शमा निर्वाचनको मिति घोषणा गर्छ हैन। त्यसो भए हुनाले अब उहाँहरूले के अरे सरकारले मिति घोषणा गर्नुहोस् भनेर आयोग जान्छ, आयोगले मितिको सम्बन्धमा परामर्श दिन्छ र त्यसका आधारमा सरकारले घोषणा गर्छ अनि आयोगले निर्वाचन गराउँछ हैन। अब र निर्वाचन भनेको सरकार र दलसँग अनन्य सम्बन्ध हुन्छ। त्यसो भए हुनाले सरकारसँग मात्रै नभएर आयोगले समय समयमा दलसँग पनि विविध विषयमा परामर्श गरेर छलफल गरेर अगाडि बढ्छ। निर्वाचनको तयारी, पूर्व तयारी अन्तर्गत हामीले अब मतदाता शिक्षाका कुराहरू गरिराखेकै हुन्छौँ होइन।
अब तर कतिपय क्रियाकलापहरू घोषणा नभइकन हुँदैन।
निर्वाचन आयोगले आगामी चुनावका तयारीहरू अगाडि बढाए पनि सरकार भने यसका लागि खासै तयारीमा जुटेको देखिँदैन। कोभिड-19, ओमिक्रोन जस्ता संक्रामक भाइरसहरूले भयावह रूप लिँदै गर्दा यसको नियन्त्रणभन्दा पनि दलहरूको आन्तरिक भागबण्डा र विवाद समाधानमै सरकार व्यस्त देखिन्छ। यसर्थ सरकारको यसखाले ढिला सुस्तीले न त आगामी चुनावहरू समयमै सम्पन्न हुने, बरु आम नागरिकका सवालमा पनि सरकार थप चुक्ने देखिन्छ। यसर्थ यी विषयमा सरकार एवं राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्दछ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।